हेलो हेलो, गुड मर्निङ छ। आजको भ्लग चाहिँ महेन्द्रनगर ग्यारेजबाट भइरहेछ होइन। यो चाहिँ हाम्रो स्टिङको चाहिँ मोटर खराब भयो हुनाले यहाँ मिस्त्री साहबले बनाउँदै हुनुहुन्छ होइन।
ल हाम्रो यहाँ छ गाडीहरू बनाउँदै अहिले होइन।
बन्ने त होइन, नयाँ नै हाल्नुपर्ने हुन्छ। ल भ्लग स्टार्ट हुन्छ है यहाँबाट चाहिँ।
आज चाहिँ जस्ट गाडी यहाँनिर लोड गर्दाखेरि आफै बिग्रियो क्या यो मोटर। अब यत्रो सानो मोटरलाई पनि 10,500 रे, ओ my God.
ल यो मोटरलाई 10,500 पर्यो स्टिङको मोटर होइन। अब ट्याक्क अब यो यहाँ फिट गर्नुपर्ने हुन्छ होइन। स्टिङै कटेन क्या बिहान बिहानैको समयमा होइन। यहाँनिर लोड गरेको है ग्यारेजमा। अब ठिक थियो, ल्याउँदाखेरि ठिक थियो, राख्दाखेरि स्टार्ट गरेर लग्दाखेरि चाहिँ भएन होइन, स्टिङै कटेन। त्यो भएर चाहिँ हाम्रो यहाँ मिस्त्री साहबले टक्क यहाँ नयाँ मोटर हालिन्छ होइन। अनि त्यसपछि धडाधड गाडी फेरि बबाल हुन्छ फेरि हाम्रो। ल फाइनली गाडी लोड हुँदैछ होइन। तिरपाल चाहिँ खोल्या छैन, अब यो तिरपाल चाहिँ वहीँ गएर खोल्नुपर्ने हुन्छ होइन, लालपुरतिर। ल मोटर फिट भइसकेको छ होइन। अब यहाँ हाइड्रोलिक हाल्ने काम भइरहेको छ। अनि त्यसपछि चेक गर्छौँ होइन कस्तो काम गर्छ भनेर है त। आम्मामा, बारसिङ्गा सुपर एसी भल्भ भयो। ले भिडियो। जय बजरङबली। ल
भयो, नास्ता गरिसक्यो खानु सबै। म त घरदेखि खाएर आएँ।
बिहानै
अँ, मेरो भिडियो बनाएर।
हेर्नु त, यहाँ हेर्नु त।
शिर कट्नु पऱ्यो के, अनि मजा आउने भयो गाडी चलाउनु।
सिलिली भयो। कारको जस्तै भयो त है। अहिले त कारको जस्तै भयो।
कारको जस्तै भयो त। अलि बाहिर कटिङमा घाटो भयो।
अनि यता केही लोड केही ऊ होला नि, ठाउँ त्यहाँ माटो जमिन त्यस्तै होला। ल म कम गर्दा
बन्द गरिदियो।
पछाडि भयो। यहाँ बस्नु आदमी रोक्नु छ।
बन्द।
ल फाइनली गाडी बन्यो, खुसी लाग्यो जे होस् होइन। अरू अरू झमेला त भएन नि त।
के छ? ल त्यो बन्द गर्न।
ढक्कन लगायो।
त्यो
ए यो हालेको छैन यार, फिल्टर हो यो पनि। ल जे होस्, अब कुनै बेला के हुन्छ भन्दाखेरि गाडी खर्च पनि हुन्छ होइन, गाडी पनि बन्दैन, त्यस्तो टाइपको हुन्छ क्या, झ्याउ टाइपको होइन। त्यो भएन, जे होस् जे भनेको थियो त्यो हाल्यौँ, गाडी बन्यो, सायद खुसी लाग्यो जे होस्। अब चाहिँ हामी जाने हो लोड गर्न होइन।
ए
आज हुन्छ यो, अब नर्मली कुरो हो यो होइन। महिना दिन वर्ष दिनमा एकचोटि यस्तो भइहाल्छ हो के गर्ने होइन। यसलाई चाहिँ अब गाडी घोडा हो, अलि बिग्रिहाल्छ, दुःख मान्ने कुरै छैन यसमा चाहिँ होइन। अब बाटोमा बिग्रिनुभन्दा जे होस् ठाउँमै बिग्रियो ठाउँमै बन्यो होइन, त्यही हो। ल है त, अब हामीले जानुपर्ने हुन्छ लालपुर लोड गर्नको लागि है त।
So hello and good morning guys, के छ खबर? आजको दिनको सुरुवात चाहिँ हाम्रो यो अम्बे स्टिल फ्याक्ट्रीको बाहिर गेटबाट भइरहेको छ होइन। यसै हिजो राति हामी कबाड लिएर यहाँ पुगेका थियौँ होइन। अहिले चाहिँ यहाँ लाइनमा छौँ। आज चाहिँ यो अम्बे स्टिलमा गाडीहरूको लाइन हेर्नुहोस् है तपाईँहरू।
यहाँ छ हाम्रो गाडी होइन। अनि यहाँ हेर्नुहोस्, आमामामामा, ल उहाँसम्म गाडीको लाइन छ। अब लोड गर्नेहरू पनि यहीँ छन् होइन, खाली गर्ने पनि यहीँ छन्। ल हेर्नुहोस्, बिहान बिहान आज 7:30 8:30 बजिसकेको छ होइन। ल आजको मेरो ब्रेकफास्ट रहेको छ 4वटा अन्डा होइन। 9 बजिसकेको छ, अब ढिलो उठियो। ल अहिले छौँ लम्बे स्टिल फ्याक्ट्रीभित्र आइसकेको छ होइन, गाडी काँटा गरेर पनि। अब जस्ट यहाँ एउटा गाडी छ हामीभन्दा अगाडि होइन, यो गाडी अनलोड हुन्छ, त्यसपछि हाम्रो हुन्छ। यहाँ ट्याक्क बङ्गडीहरू खोल्ने काम भइरहेको छ है त। ल अहिले चाहिँ 10 बजिसकेको छ। यस आज चाहिँ ढिला गऱ्यो होइन, अरू बेला चाहिँ अलि छिटो हुन्थ्यो यो कम्पनीमा। अहिले चाहिँ गाडी खाली गरेर पनि हामी चाहिँ लोड गर्नको लागि यहाँ गाडी काँटा गरेर बसिसकेका छौँ होइन। यहाँ चाहिँ यतापट्टि गाडी लोड हुँदैछ है। बाँकी आज गाडीहरू पनि धेरै छन् होइन, यहाँ पछाडि छन्, यो साइडमा भयो, यता भइहाल्यो, यहाँ अगाडिहरू छन् होइन, अगाडि पनि ठ्याक्कै अब हामीले पनि लोड गर्नको लागि बसिया छ होइन। अहिले लगभग 3 बजिसकेको अवस्था छ है त। अब केटा गएको छ सोध्न होइन, कति नम्बरमा पालो छ भनेर होइन, अनि त्यही अनुसारले हुन्छ, नम्बर अनुसारले हुन्छ नि त। हिजोदेखिको गाडीहरू पनि छन् होइन यहाँ। अनि हामी चाहिँ आज आएको हो, तर भित्र भएको हुनाले अलिक चान्स मिल्यो होइन लोड गर्ने, नत्र आज मुस्किल हुन्थ्यो है त। हाम्रो लोड चाहिँ महेन्द्रनगर ए धनगढीको लागि हुनुहुन्छ लोड होइन। ट्याक्क लोड गरेर फेरि राति नै हिँड्नुपर्ने हुन्छ है त। बाँकी चाहिँ हाम्रो क्याबिन यस्तो छ है त गाइजलाई हेर्नुहोस्, कपकिट टक्क यहाँ फुलहरू होइन, माथि झुमर भयो। आमामामामा। ल अघि हामी चाहिँ त्यहाँ थियो हाम्रो गाडी होइन, अहिले चाहिँ जस्ट यहाँ लोडिङमा लगाइसकेका छौँ। यता पछाडि केटाहरू चाहिँ लोड गर्दैछन् होइन। बाँकी टाइमको कुरा गर्नुपर्दा चाहिँ 4:30 बजिसकेको छ है त। म चाहिँ यता भित्र बसिरहेको छु होइन, गर्मी चाहिँ आज लास्टै छ है। अब 1 घन्टाभित्र गाडी हाम्रो निस्किन्छ अनि बिल सिल बनाएर टक्क हिँड्नुपर्ने हुन्छ है त। बाँकी गाडीहरू चाहिँ अब अरू पालो वेटिङमै छन् सबजना होइन, टक्क आफ्नो पालोमा लोड गर्ने, बिल बनाउने, हिँड्ने, त्यस्तो लागि हुन्छ है त। ल अब हाम्रो यहाँ गाडी लोड भइसकेर काँटामा हालेको छौँ होइन, तर यहाँ अब काँटावाला छैन है त। ल अहिले चाहिँ ठ्याक्कै 12:34 भयो होइन, अहिले चाहिँ यो हामी ठ्याक्कै लमही काँटामा छौँ। अब त्यहाँबाट चाहिँ 9 बजे हिँडेको थियो होइन, 9:30 बजिसकेको थियो खाना खाएर हिँड्दाखेरि नेपालगञ्जबाट होइन। अहिले चाहिँ 12:30 भयो। ठ्याक्कै यो लमही काँटा गरेर अब यहाँबाट निस्किँदैछौँ। अब हेरौँ जहाँसम्म चाहिँ अब कम्पनी म धनगढी खाली गर्ने ठाउँमै पुगेर सुत्नुपर्ने हो भन्ने सोचले हिँडिरहेको छु होइन। अब बाटोमा निन्द्रा लागेपछि सुत्नुपर्ने हुन्छ गाइज है त। आमामामामा ल यता यो टिप्परहरूको जक्सन हो क्या यो चाहिँ भनेको। ल मजाले गुरुजीहरू टिप्परभित्रै बजे समथिङ पुगिन्छ होइन। सो let's see, हेरौँ अब के हुन्छ। ल हामी मिल्नेछौँ मर्निङमा है त। हेलो हेलो गाइज, गुड मर्निङ छ। अहिले बिहानको चाहिँ 5:30 बजिरहेको छ होइन, 4:30 है, सरी अब 5 बजिरहेको छ। म चाहिँ यहाँ धनगढी पुगिसकेको छु होइन। जस यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि गाडी हाम्रो धनगढीमा इन्टर हानिसकेको छ है त। आम्मामा, धनगढीको बाटोहरू। हेलो हेलो, गुड मर्निङ। अहिले चाहिँ 7 बजिसकेको छ होइन। जस यहाँ चाहिँ अब यो सुदूरपश्चिम हार्डवेयरको ब्याक साइड गोदाममा, पछाडिको गोदाममा यहाँ खाली हुन गइरहेको छ होइन। हिजो लोड भयो, अहिले ठ्याक्कै बिहान खाली हुँदैछ। जोरसे निकाल्नुहोस्, तागत लगाऊ। यहाँ खाली हुन्छ है त। बाँकी चाहिँ यो पछाडिको भागको गोदाम हो, यहाँ अब खाली गर्नुपर्ने हुन्छ। यहाँ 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 लगाएर 4-5 ठाउँमा अब अन्तिम चरणमा छ होइन खाली हुनको लागि। सुदूरपश्चिम हार्डवेयरको पछाडि साइड गोदाममा खाली हुँदैछ। ल ल फाइनली गाडी खाली भएर चाहिँ म यहाँ गेटा मेडिकल कलेजतिर पुगिसकेको छु होइन। अहिले चाहिँ 10 बजेको छ। यस हामीभन्दा अगाडि एउटा गाडी थियो होइन, तर त्यो गाडीलाई खाली नगरेर हाम्रो गाडी खाली गरेर चाँडो भयो, नत्र 3-4 बजिसकेको हुन्थ्यो होइन। यो चाहिँ हो हाम्रो मेडिकल कलेज, गेटा मेडिकल कलेज होइन। अब जस्ट चाहिँ यहाँ अब म चाहिँ गइरहेको छु खाली खाली नेपालगञ्जतिर होइन। फेरि लोड चाहिँ भइरहेछ होइन, मतलब अर्डर हालिसकेको छ, अब खाली खाली जानुपर्ने हुन्छ होइन। महेन्द्रनगरको लागि अर्डर गइसकेको छ, अब त्यो फ्याक्ट्रीमा गएर झ्याप्प लोड गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। आम्मामामा। ल म अहिले यतिखेर चाहिँ ठ्याक्कै भुरी गाउँमा पुगेको छु होइन। यहाँनिर अब हावा चेक गर्नुपर्ने हुन्छ होइन, धेरै दिन भयो नि त हावा चेक नगरेको। टक्क हावा चेक गरेर अनि हिँड्नुपर्ने हुन्छ है बिस्तारै बिस्तारै। त्यो त लिक भएछ त यार। सो फाइनली म चाहिँ होइन धनगढी गाडी खाली गरेर फेरि अर्को ट्रिप लिनको लागि अम्बे स्टिलमा पुगिसकेको छु होइन। आज चाहिँ गाडी यहाँ बाहिर भिड कम छ होइन, गाडी चाहिँ सबै भित्र गइसकेका रहेछन्। अब मेरो पालो पनि आउँदैछ होइन, टक्कै इन्ट्री हानेर भित्र गाडी लग्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब नियमअनुसार यहाँ ढाला खोल्नुपर्ने हुन्छ, टक्कसँग लाएर है त। अब नियमअनुसार चाहिँ आज हुँदैन लोड भन्ने कुरो भयो, किन भन्दाखेरि आजको कोटा भरिसकेको छ, गाडीहरू पनि टन्नै भएछ। ओ भाइ साहब, ल टक्क अब आफ्नो पालो आउनको लागि यहाँनिर पर्खिनुपर्ने हुन्छ होइन। बाँकी बुलावा आउँछ भित्रबाट, अनि मात्र गाडी इन्टर हान्नुपर्ने हुन्छ। र यो अम्बे स्टिल फ्याक्ट्रीलाई हेर्नुहोस्। ल गाइज, मेरो गाडी चाहिँ बाहिर छ होइन। अब यहाँ अरू गाडीहरू चाहिँ यहाँ छ होइन, एक दर्जन गाडी छन् यहाँ। अब ल हेर्नु,
अम्बे स्टिलमा गाडी लोड कति दिन छ भन के यार।
अम्बे स्टिलमा नआउनु होला नयाँ साथीहरूले, हो भने त भोलि खाली भइहाल्छ नि फिल्ड त होइन।
यो अम्बे स्टिलमा आएर काम छैन कि मालिक यार। भोलि राति आइहाल्छ त गाडी।
ल ल अब हाम्रो आज लोड नहुने भयो, बास चाहिँ हाम्रो नेपालगञ्जमा।
मलाई 3 दिन भइसक्यो आज आएको, यहाँ नि हुन्छ।
उहाँलाई 3 दिन भइसक्यो बसेको होइन, आज पनि पालो आएन, अब भोलि सिधै होइन। यस्तो छ अम्बे स्टिलमा होइन।
काठमाडौँबाट पावर लाउनु पर्छ यहाँ आउनलाई त।
अब हुन त भोलि त सेल्टी हाल्ला गाडीहरू, अब गाह्रो छ 2-4 दिन, अब नआए पनि हुन्छ अम्बे स्टिलमा। एकदम बुझेर आउनु होला है, जो पनि आउनुहुन्छ होइन। बाँकी चाहिँ अब सूर्यास्त भइसकेको छ, अब नेपाली मस्त हुने टाइम भइसक्यो। ल